नाथो हरि हरे कृष्ण। ओम हर हर महादेव शम्भो। अब केही क्षण म शिव महापुराणका सार संक्षेप कथा उमा संहिताका कथाहरू लिएर आइसकेकी छु। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोस् है। सबैजनाले लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोला है यो च्यानललाई। हजुरहरू सबैजना मेरो यो च्यानलमा जोडिँदै जानुहोला, लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, सेयर गरिदिँदै जानुहोला सबैजनाले है। एउटा ओम अथवा ओम नमः शिवाय जे लेख्नुहुन्छ, हरे कृष्ण जे लेख्नुहुन्छ कमेन्ट लेख्दै पनि जानुहोस् है। अति पवित्र कथामा पुगेकी छु म, उमा संहिताका कथाहरू है। हजुरहरू सबैजना हाम्रो यो शरीरको अशुद्धता हिजो कहाँ पुगेको थिएँ म, स्वयम्भू मनु र शतरूपाबाट जन्मिएका उत्तानपादका चरित्र है, ध्रुवको चरित्र र तिनैका वर्षमा बेन पापी बेन राजा भए पृथुको चरित्रसम्म मैले सुनाएको थिएँ है। हजुरहरू मेरो नित्य लाइभमा जोडिनु भएको छ भने सबै ज्ञान छ, हजुरहरूले थाहा पाउन सक्नुहुन्छ म कहाँ पुगेको थिएँ भनेर। र प्राचीनभरिको कथा पनि छ, दश प्रचेता जन्मेका कथाहरू, दश प्रचेतालाई रुद्रले रुद्र गीता दिनुभएका कथाहरू छन् र प्रचेता समुद्रभित्र गएर 10 लाख वर्ष बसेर त्यहाँबाट निस्केका कथाहरू छन् है यहाँ यो शिव महापुराणमा। अनि पृथ्वीलाई जङ्गलै जङ्गलै ढाकेको थियो, हेर्नुहोस् है। ढाकेको देखेपछि दश प्रचेताले वन डढाउन खोजे, पुरा जङ्गल डढाउन खोज्दा सोम देवताले कण्डु ऋषि र प्रम्लोचना अप्सराबाट जन्मेकी मारिसालाई वनले लगेर पालेका थिए। यी कथा छन् है। यो कथा भागवतमा पनि छ। शिव महापुराणको यो 30औं अध्यायमा उमा संहिताको यो सबै कथा छ। यी कथाहरू नभएको कुनै पनि पुराण हुँदैन है। म यो कुरा पनि जानकारी गराउँछु। स्वयम्भू मनु मन्वन्तरका कथाहरू नभएका कथा कुनै पनि पुराण छैन। पुराण, उपपुराण, महापुराण है, जुनसुकै 18 महापुराणमा यी कथाहरू हुन्छन्। अनि त्यसपछि मारिसा र दश प्रचेताको विवाह भयो। अनि विवाह भएपछि शिवनिन्दा गरेको शरीर छुटेर फेरि दक्ष प्रजापतिले पुनर्जन्म गरेको, पुनर्जन्म भएको कथा, दक्षको पुनर्जन्म भएको कथा। दक्षले बिरणी प्रजापतिकी छोरी है, बिरण प्रजापतिकी छोरी बिरणीबाट बैरणीसँग विवाह गरेर हर्यश्व नाम गरेका 10,000 छोरा जन्माएका छन्। यो कथा छ है। हर्यश्व नामका छोरा असल गृहस्थी बनाउनको लागि जङ्गलमा तपस्या गर्न पठाए दक्षले, हेर्नुहोस् है, पठाए। नारदसँग भेट भयो। नारदजीले नै बिचमा ज्ञान दिएर बैरागी बनाए। ती 10,000 छोरालाई फर्केनन् घर, हेर्नुहोस् है। असल गृहस्थी असल कन्या मिलोस् भनेर तपस्या गर्न वनमा पठाएको छोराहरू त फर्कँदै फर्कँदैनन्, हेर्नुहोस्। कुनै 10,000 फर्किएन, बैरागी भए घरै फर्केनन्। अनि नारदले ब्रह्मज्ञान दिएर जोगी बनाए। त्यसपछि फेरि सबलास नाम गरेका 1000 छोरा सृष्टि गरे दक्षले फेरि पनि। अनि फेरि पनि असल अब गृहस्थी छोराहरूको गृहस्थी बनोस् भनेर तपस्या गर्न वनमा पठाए। वनमा पठाउँदाखेरि फेरि पनि ती छोरा पनि बैरागी भए, हेर्नुहोस् है। ती छोरा पनि बैरागी भएर ती 10,000 छोरा फेरि 11,000 भए, 1000 थपियो होइन, 11,000 छोरै बैरागी भए। फेरि पनि नारदजीले ज्ञान दिनुभयो, बैरागी फर्केनन्। नफर्केपछि अनि दक्ष रिसाएर नारदलाई श्राप गरेका कथा छ यहाँ चाहिँ है। यो कथा अगाडि पनि आइसकेको हो। यो कथा अगाडि पनि मैले सतीखण्डमा बताएको छु। यो कथा फेरि दोहोरिएर यहाँ उमा संहितामा आयो। र दक्ष रिसाएर नारदलाई श्राप दिए। अनि दक्षका घरमा फेरि नारदजीले चाहिँ वरदान दिनुभयो, हे दक्ष, तिमीले मलाई चाहिँ श्राप दियौ, म तिमीलाई चाहिँ वरदान दिन्छु। तिम्रा घरमा धेरै छोरीहरू उत्पन्न हुन्, धेरै कन्या छोरीहरू उत्पन्न हुन्। ल हेर्नुहोस् त, श्रापको बदला वरदान दिने को हुनुहुन्छ? महात्मा साधुहरू। साधुहरूले चाहिँ जसले श्राप दिन्छ उसको बदलामा वरदान दिएर जान्छ। नारदजीले तिम्रा घरमा धेरै छोरी उत्पन्न हुन् भनेपछि त 60 छोरी जन्मिए दक्षका। हेर्नुहोस् है, दक्षका घरमा कोही कल्पमा चाहिँ 60 छोरी जन्मिएको कथा पनि छ, कोही कल्पमा होइन 33 कोटी छोरीहरू भएको कथा पनि छ, कोही कल्पमा 16वटी छोरी छ। फरक कल्पै पछि फरक हो, तर सबै सत्य नै हुन् है। कल्पको कारणले भेद फरक हुन गएको हो, तर कुरो चाहिँ सबै सत्य हो। यी कुराहरू छन्, हेर्नुहोस् है। अनि त्यसपछि 60 छोरी भइसकेपछि दक्ष रिसाएर नारदलाई एक ठाउँमा, हे नारद, तिमीले सबैको घर बिगारिदिने भयो, तिम्रो चाहिँ गति लोकमा थिर नहोस्, गाई दुहुने समय जति छ त्यति समय मात्रै तिमी एक ठाउँमा बस्न सक्यौ।
तिमी एक ठाउँमा गाई दुहुने समय जति मात्रै बस्न सकियोस् भनेर वरदान दिनुभयो। त्यसपछि या श्राप दिनुभयो। श्राप दिएपछि 60 छोरी भए। 13वटी छोरी चाहिँ 60 छोरीमध्ये 13 छोरी चाहिँ चन्द्रमालाई दिए है। जेठी छोरी रोहिणी थिइन्। अब यो कथा छ है यो चाहिँ। अनि चन्द्रमाले के गरेछन् भने ती जेठी छोरी रोहिणीलाई मात्रै माया गरेछन्। हेर्नुहोस् है, जेठी चाहिँ रोहिणी थिइन्, रोहिणीलाई मात्रै माया गरेछन्, अरूलाई वास्ता गरेनछन्। अनि रिसाएछन्, अरूलाई पिर परेछ है। अब चन्द्रमाले एउटीलाई मात्रै माया गरेपछि अनि आएर दक्षका आएर कुरा लगाए। हेर्नुहोस् है, कुरा लगाए। अनि दक्ष त चन्द्रमादेखि रिसाएर होइन, छोरी त सबै छोरीलाई बराबरी गर्नु पर्थ्यो नि त। अनि रिसाएर चन्द्रमालाई क्षयरोग लाग्ने श्राप दिनुभएको छ। यो कथा होइन, सोमनाथ ज्योतिर्लिङ्ग कसरी उत्पत्ति। अनि चन्द्रमाले ती पापका अनेक पापको प्रायश्चित्त गर्नको लागि भगवान् शिवको पूजा गरेर भगवान् शङ्कर सोमनाथ ज्योतिर्लिङ्ग रूपले रहनुभएको छ। चन्द्रमाले पूजा गरेको शिवलिङ्गमा प्रवेश गरेका हुनाले भगवान् शङ्कर के हुनुभयो, सोमनाथ ज्योतिर्लिङ्ग रूपले रहनुभयो। यो कथा छ हजुर, यति पवित्र कथा हेर्नुहोस् है। अनि त्यसपछि 6वटी ताक्ष कश्यप, अनि त्यो होइन 13वटी त 13वटी कश्यपलाई, 27वटी चन्द्रमालाई, 10वटी धर्मलाई, भूत अङ्गिरा कृष्णाश्वलाई 6-6वटी, ताक्ष नगरेका कश्यपलाई 4वटी छोरी दिएर यिनका सन्तानले संसार फैल्यो, संसार ढाक्यो। अब दक्षका 60 छोरीमध्ये ब्रह्माका पुत्र धर्मलाई दिएका 10 छोरीको वंश वर्णन पनि छ यहाँ। हजुरहरू सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइराखेको छ। यस्तो चिन्ह छ हजुर, हेर्नुहोस् त, त्यहाँ लाइक गरिदिनुहोस् त है, यस्तो लाइक, त्यहाँ लाइक गरिदिँदै जानुहोस् है सबैले। ल त यहाँ लाइक गरिदिनुहोस् यो चाहिँ है, यस्तो भयो भने लाइक हुन्छ। अनि त्यहाँ सब्सक्राइब भन्ने बटन हुन्छ है, त्यहाँ बटनमा थिचिनु भयो भने सब्सक्राइब हुन्छ। त्यहाँ अङ्ग्रेजीमा लेख्नु भएको छ, हजुरहरूले कति थाहा नपाउन सक्नुहुन्छ होइन, थाहा पाएकोलाई त भइहाल्यो, थाहा नपाएकोलाई हजुर सबैले त्यहाँ सब्सक्राइब भनेर लेखेको ठाउँमा सब्सक्राइब गरिदिनुहोस् है। अनि माथि घन्टी छ, त्यहाँ घन्टी पनि बजाइदिनुहोस् है। यति गर्दै जानुहोस्, पवित्र पवित्र कथाहरू सुन्न पाउनुहुन्छ। अहिले म यो शिवपुराणको सार संक्षेप कथा, उमा संहिताका कथाहरू बताउँदै गइराखेको छु, यो जानकारी पनि दिँदैछु। लाइक गरिदिनुहोस् त, यस्तो चिन्ह छ हजुर, हेर्नुहोस् त, त्यहाँ चिन्हमा छास्स छोइदिनुहोस् है, त्यो चिन्हमा छोइदिनुहोस्। अनि सब्सक्राइबको बटन त्यहाँ अङ्ग्रेजीमा लेखेको ठाउँमा छोइदिनुहोस्, अनि माथि घन्टी छ त्यो बजाइदिनुहोस्, सेयर गरिदिनुहोस् है। यति काम गर्नुहोस्, यो च्यानल बनाउनु छ नि त। अनि हेर्नुहोस् है, धर्मको वंश वर्णन। हेसौनको धर्मका 10वटी पत्नीका नाम, धर्मका 10वटी, अब दक्षले 10वटी छोरी धर्मलाई दिए, तिनकी पत्नीका नामहरू के थिए त? अरुन्धती, वसु, यामी, लम्बा, भानु है। धर्मका पत्नीका नाम सुन्नुहोस् है, अरुन्धती, वसु, यामी, लम्बा, भानु, मरु, तोती, सङ्कल्पा, मुहूर्ता, सन्ध्या, विश्वा, यी धर्मका पत्नी हुन्। त यस्ता पत्नी छन्। विश्वा र धर्मबाट विश्वदेव जन्मे, सन्ध्याबाट साध्यगण जन्मे, मरुत्वानबाट अष्टमरुत्वान, अष्टवसु, द्वादश आदित्य, मुहूर्ता, विमान देवता, घोष नाग, घोष होइन नागविधि, पृथ्वीका सबै प्राणीहरू अरुन्धतीबाटै जन्मे, अरुन्धतीबाट जन्मेका छोराको वंश वर्णन। अनि यति धर्मका 10 पत्नीबाट संसार ढाकिए, धर्मकै यी 10वटी पत्नीबाटै संसारमा सबै ढाकिएका हुन् है। यी कुरा हामीले ख्याल राख्नुपर्छ। संसार ढाकिए। वसु र धर्मबाट अष्टवसु जन्मे, वसु र धर्मबाट अष्टवसु जन्मे, तिनका नामहरू अष्टवसुहरू के के छन् त? ल हेर्नुहोस् त, यस्ता कुराहरू पो छन् त। यो शिव महापुराण त अद्भुत छ हजुर, सुन्दै जानुहोस् है। अनि के के भयो त अष्टवसुहरूको नाम सुनौँ है त। अय, ध्रुव, सोम, धर, अनिल, अनल, प्रत्युष, प्रभास, यी अष्टवसुहरू हुन्। यी चाहिँ 8 वसुहरू हुन्। यिनै अष्टवसुमध्ये बृहस्पतिकी बहिनी सुन्दरी र अष्टवसुमध्ये प्रभासबाट देवताका कालीगढ विश्वकर्मा जन्मे। विश्वकर्मा कहाँबाट जन्मिया रहेछन् त हेर्नुहोस् त, विश्वकर्मा जन्मे। मतान्तरमा धर्मकी पत्नी स्वरूपाबाट करोडौँ रुद्रगणहरू जन्मे। धर्मकी पत्नी स्वरूपाबाट करोडौँ रुद्रगणहरू जन्मे। त्यसमा एकादश रुद्र चाहिँ मुख्य मानिन्छ है। करोडौँ रुद्रगण जन्मे पनि मुख्य चाहिँ एकादश रुद्र। एकादश रुद्रको महिमा धेरै शास्त्रहरूमा पुराणहरूमा बखान छ है। हजुर सुन्दै जानुहोस् हजुरहरू सबैले है, जोडिँदै जानुहोस् न, लाइक गरिदिनुहोस् न। लौ त यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनुहोस् है।
कति राम्रा कथा आउँछन् हेर्नुहोस् त। उमा संहिताका सार कथाहरू म बताउँछु, त्यो लाइक गरिदिँदै जानुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् है। त्यहाँ सब्सक्राइब भन्ने बटन छ अङ्ग्रेजीमा लेखिएको, त्यहाँ छोइदिनुहोस्, माथि घन्टी छ त्यहाँ बजाइदिनुहोस् है। हेर्नुहोस्, ए अष्टवसुका नामहरू आए। अनि त्यसपछि कसरी जन्मेछन् विश्वकर्मा भन्ने, विश्वकर्माको जन्म कस्तो खुलस्त गरी बताइदिएको छ शिवपुराणले। त्यसपछि रुद्रगणमा पनि एकादश रुद्रगण, धेरै रुद्रगणहरू जन्मिँदा एकादश मुख्य हुन्। तिनको नाम फेरि एकादश रुद्रहरूका नाम के के रहेछन् सुनौँ है। अहिर्बुध्न के के हुन् त क्रमैको अजैकपाद, अहिर्बुध्न्य, तोष्ट्रा, रुद्र, हर, अपराजित, त्र्यम्बक, वृषाकपि, शम्भु, कपर्दी, रैवती एकादश रुद्र हुन्। यी चाहिँ एकादश रुद्र हुन्। यिनै दक्षकै वंशमा जन्मेका हुन्। यिनीहरू चाहिँ दक्षका वंशमा जन्मेका हुन्। कश्यप ऋषिका वंश वर्णन आयो। अब आयो कश्यप ऋषिको, यति छ कश्यप ऋषिका वंश वर्णन। हेर्नुहोस्, सारा पृथ्वीभरि फैलिएका छन् कश्यपका सन्तानले। मरिची र कलाबाट कश्यप जन्मे। कश्यपलाई दक्षकी 13वटी छोरी विवाह गरेका थियो। कश्यपको विवाह चाहिँ दक्षका 13वटी छोरीसँग भएको थियो। हेर्नुहोस् है, भएको थियो। त्यसपछि त्यसमध्ये अदितिबाट, अब पहिली पत्नी जेठी पत्नी हुन् अदिति, अदितिबाट चाहिँ द्वादश आदित्य जन्मे, 12वटा आदित्य जन्मे र 12 जन्मे वा देवताहरू जन्मे। दितिबाट चाहिँ हिरण्याक्ष हिरण्यकश्यपु गरेका दैत्यहरू, हजारौँ दैत्यहरू जन्मे दितिबाट। अदितिबाट देवताहरूको जन्म भयो, दितिबाट चाहिँ दैत्यहरूको जन्म भयो। हेर्नुहोस् है, दैत्यहरू जन्मे। हिरण्याक्ष र हिरण्यकश्यपुबाट चाहिँ फेरि यतापट्टि दितिबाट 49 वायु देवता पनि जन्मिएका छन् है। यो कथा सबै पुराणमा छ। फेरि 49 वायु देवताको जन्म कथा पनि सबै पुराणमा छ, हेर्नुहोस् है। त्यसपछि दानवहरू जन्मे दनुबाट चाहिँ धेरै करोडौँ सङ्ख्यामा दानवहरू जन्मे। त्यसमध्येमा 64वटा दानव चाहिँ मुख्य दानवहरू। दितिबाट देवताहरू, दितिबाट दैत्यहरू, अदितिबाट देवताहरू र दनुबाट चाहिँ दानवहरू, 64 दानवहरू जन्मे। र ती करोडौँ दानवहरू जन्मे। ती 64 दानव प्रमुख छन् वृषपर्वा, हयग्रीव, द्विमेधा, अयोमुख, शङ्खशिरा, विप्रचिति आदि गरेका करोडौँ दानवहरू जन्मे। अनि यो विप्रचितिलाई चाहिँ हिरण्यकश्यपको बहिनी सिमिका विवाह गरेर राहु जन्मियो। विप्रचितिलाई चाहिँ हिरण्यकश्यपको बहिनी सिमिका विवाह गरेको थियो, त्यहाँबाट राहु जन्मिएको छ है। यो कथा चाहिँ अब कति विप्रचिति आदि गरेका दानव जन्मे। विप्रचितिलाई चाहिँ हिरण्यकश्यप सिमिका र राहु जन्मे। हिरण्यकश्यपकै वंशमा हिरण्यकश्यपका छोरा सम्राट, राध, अनुराध र प्रहलाद, यी छोराका कथा है। यो त सबै पुराणमा सबैलाई थाहा नै छ होइन, हिरण्यकश्यपको छोरो प्रहलाद भनेर होइन। त्यसपछि त्यसमध्येमा पनि राध र धमनीबाट वातापी र इल्वल जन्मे। ल, राध र धमनी, धमनी पत्नी है, राधकी पत्नी, धमनीबाट चाहिँ वातापी र इल्वल जन्मे। र वातापीलाई अगस्त्य ऋषिले वनमा पचाए भन्ने कथा छ। यो कथा महाभारतमा पनि छ है, वन पर्वमा यो कथा छ। यो कथा मैले भनिसकेको छु, कसरी अगस्त्य मुनिले वातापीलाई पचाउनु भयो भन्ने कथा मैले वन पर्वको त्यहाँ हेर्दै जानुहोला, सुन्दै जानुहोला मेरो भिडियो अगाडि अगाडिका, त्यहाँ मैले अगस्त्यले पचाउनु भएको, वातापीलाई पचाउनु भएको कथा सबै विस्तृत रूपमा व्याख्या गरेको छु महाभारतमा है। त्यसपछि फेरि इल्वलको छोरो इल्वल चाहिँ भाग्यो, वातापीलाई पचाए, इल्वल भाग्यो है, भाग्यो। अनि इल्वलको छोरो चाहिँ बलबल थियो, इल्वलको छोरो बलबल थियो, त्यसलाई चाहिँ बलरामले तीर्थयात्राका क्रममा मारे। ल, इल्वलको छोरो बलबललाई चाहिँ बलरामले तीर्थयात्राका क्रममा मारिदिएकै हो। ल है, यो कथा सुन्नुहोस्। अनि त्यसपछि मारे प्रहलादका छोरा विरोचन भए। अब यो वंश वर्णन गरे हो नि त कश्यप ऋषिको। अनि प्रहलादका छोराको भए त विरोचन भए। अनि तिनै विरोचनका छोरा बलि भए है। बलिको कथा त सारा पुराणमा व्याख्या छ है, बलिका कथा। शिव पुराणमा चाहिँ बलिकी पत्नी असना भन्ने छ शिव पुराणमा चाहिँ, भागवतमा चाहिँ विन्ध्यावली भनिएको छ। फरक फरक छ है, नाम चाहिँ अलिक फरक छ। शिव पुराण र भागवतका नाममा अलिअलि काहीँ काहीँ अलि अलग अलग व्याख्या गरेको छ। यिनबाट 100 छोरामध्ये जेठो छोरो चाहिँ बाणासुर थियो। ल हेर्नुहोस् कति राम्रा कथा आज।
हजुरहरू सबैले लौ त यो एकपटक गार्गी चौलागाई युट्युब च्यानललाई फेरि पनि सब्सक्राइब गरिदिनुहोस् है। त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ, हेर्नुहोस् त, अङ्ग्रेजीमा लेखाएको छ। कतिपय होइन वृद्ध आमाहरूको हातमा, बाबाहरूको हातमा मोबाइल हुन्छ, थाहा हुन्न, म फेरि पनि सिकाउँछु। त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ, त्यहाँ छेउमा हेर्नुहोस्, त्यहाँ छस्स त्यो ब्राकेट जस्तो दिया हुन्छ, त्यहाँ छस्स छोइदिनुहोस्। अनि माथि घन्टी जस्तो छ है, त्यो घन्टी जस्तोमा छोइदिनुहोस्, सब्सक्राइब हुन्छ। अनि मेरो भिडियो हजुरहरू कहाँ सधैँ आउँछ, आनन्दले सुन्न पाउनुहुन्छ कथाहरू। म यस्तै भिडियोहरू लिएर आउँछु बेला बेलामा है। महाभारतका कथा कसरी सुन्नुभयो आज स्वर्गारोहण पर्व हेर्नुहोस् त, यति दिव्य कथा अन्तिम पर्व थियो महाभारतको, सकेँ मैले आजबाट। अब भोलिबाट म विवेक चूडामणि अति दिव्य प्रसङ्ग लिएर आउँछु, जोडिँदै जानुहोला बिहानको प्रसङ्गमा। अहिले शिवपुराणको प्रसङ्ग छ है। यो समयमा शिवपुराण सकेपछि म अर्को पुराण लिएर आउँछु, धेरै छैन, अब उमा संहितामा पुगिसकेँ। अब त्यसपछि 100 छोरामध्ये जेठो छोरा बाणासुर है, बाणासुर थियो। कश्यपकी पत्नी ताम्राबाट चराचुरुङ्गी सृष्टि भए। ल, कश्यपकी अर्की पत्नीको थिइन् त ताम्रा, ताम्रा पनि हुन् है कश्यपकी पत्नीको नाम। अनि तिनीबाट चाहिँ चराहरू, यी चराहरू चाहिँ सृष्टि कसरी भएका रहेछन् त ताम्राबाट है। अनि विनता, विनता पनि यो विनताको र कद्रुको कथा भागवतमा धेरै मजाले व्याख्या गरेको छ। विनता र अरुण र गरुण दुई छोरा भए विनताबाट, अरुण र गरुड। अरुण सूर्यको सारथी भए, गरुड चाहिँ विष्णुको सारथी भए। ल हेर्नुहोस् त कति राम्रा कथा। अरुण कसका सारथी? सूर्यका है, भगवान् सूर्यनारायणका सारथी भए। गरुड चाहिँ भगवान् विष्णुका सारथी भए। त्यसैले भगवान् विष्णुको वाहन बने गरुड। कश्यपकी पत्नी सुरसाबाट सर्पहरू जन्मे। कश्यपकी पत्नी सुरसाबाट चाहिँ सर्पहरू, सर्प पनि त सृष्टि चाहिएन। अनि सर्पका आमाहरू के रहेछन्? सुरसा, कद्रु, नागहरू जन्मेका छन् कद्रुबाट। सुरसाबाट सर्पहरू जन्मे, कद्रुबाट नागहरू जन्मे। अनि कश्यपकी अर्की पत्नीको नाम क्रोधवसा है, क्रोधवसा। क्रोधवसाबाट चराचुरुङ्गीहरू जन्मे। चराहरू पनि त सृष्टि भनेपछि संसार केले ढाकेको रहेछ? कश्यपकै सन्तान होइन रहेछन् त हजुर। ल भन्नुहोस् त, सबै कश्यपको हो कि होइन त? संसार ब्रह्माण्ड ढाक्ने जति कश्यपकै सन्तान हो, अरू केही होइन है। अर्की पत्नी क्रोधवशाबाट चराचुरुङ्गी जन्मे, अनि जलजन्तुहरू पनि जन्मे। कश्यपकी अरू पत्नीबाट जलजन्तु जन्मे। सुरभिबाट खरायो आदि पशुहरू जन्मे। सुरभिबाट चाहिँ है, सुरभिबाट को जन्मेछन् त? खरायो आदि पशुहरू जन्मे। हेर्नुहोस् है। अनि इलाबाट बोट वृक्ष जन्मे। कश्यपकी पत्नीको नाम इला पनि हो है अर्कीको। उनबाट चाहिँ बोट वृक्ष यी वनस्पतिहरू जे जे छन् यी सबै चाहिँ इलाबाट जन्मे। अनि फेरि खसाबाट चाहिँ यक्ष राक्षसहरू, राक्षस पनि त चाहिएन चाहिएन नि पृथ्वीमा हेर्नुहोस्। खसाबाट चाहिँ यक्ष राक्षसहरू जन्मे। अरिष्टाबाट चाहिँ उत्तम सर्पहरू जन्मे। ल कस्ता कस्ता जन्म भएको छ। यसरी कश्यपका 13वटी पत्नीहरूको सन्तानले हे सौनको सारा ब्रह्माण्ड ढाक्यो। सबै अहिले हामीले जे जे देखेका छौँ, जे जे वनस्पति, चरा चुरुङ्गी, सर्प, बोट वृक्षहरू होइन, खरायो, जलजन्तुहरू, थलचर जलचर थलचर नभचर जे जे छन् सबै कश्यपकै छोराछोरी हुन् सबै। के नौलो रहेछ त हजुर कथा? कथा नौलो रहेछ त? ल भन्नुहोस् त हजुरहरू सबैले फेरि पनि म प्रेम प्रणामको साथ भन्छु, लाइक गरिदिनुहोस्। यस्तो चिन्ह छ हेर्नुहोस् त। सबैले मेरो यो च्यानलको लक्ष्य छ है, मैले बार बार भनिरहेको छु हजुरहरूलाई। त्यसैले छिट्टै मैले 20K बनाउनु पर्नेछ, त्यही भएर म हतार गर्दैछु है। सबैको साथ सपोर्ट चाहियो नि त मलाई। यस्तो गरिदिनु त, लाइक गरिदिनुहोस् है जति जोडिनुहुन्छ सबैले है। त्यसैले किनभने 20K नभइकन यो च्यानल राम्रोसँग चल्ने रहेनछ, त्यसै कारणले हजुरहरू साथ सपोर्ट पनि चाहिन्छ। मैले एक्लै कराएर मात्रै हुँदैन हजुर होइन। अनि सब्सक्राइब पनि गरिदिनुहोस् है, त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ, त्यो नजान्नेहरूको लागि म सिकाउँदैछु। त्यहाँ सब्सक्राइब अङ्ग्रेजीमा लेखाएको छ, छोइदिनु होला, माथि घन्टी बजाइदिनु होला है। अब केही क्षणमा यो शिवपुराण पश्चात फेरि वेदस्तुतिको व्याख्या पनि सुन्न पाउनुहुन्छ केही क्षणपछि। एक घन्टामा मजाले शिवपुराण सुनाउँछु। कति सरलसँग बताइरहेको छु कि हजुर। शिवपुराणको सार के रहेछ अगाडिदेखिका भिडियोहरू हेर्दै जानुहोस्, सुन्दै जानुहोस्, यति आनन्द आउने कथाहरू छन्, यति पवित्र कथाहरू बताइरहेको छु, जोडिँदै जानुहोस् है। अब सृष्टि वर्णन गर्ने क्रममा चाहिँ वायुदेवको उत्पत्तिको कथा।
वायुदेवको उत्पत्ति भएको कथा। सुतजी भन्नुहुन्छ, हे शौनक हो, दितिले आफ्ना छोरा हिरण्यकश्यप र हिरण्याक्षलाई अदितिका छोरा देवताले वध गरे। ल हेर्नुहोस् न, होइन, अदितिका छोराहरूले वध गरे। अनि अदितिले आफ्नो छोरा वध गरेको बदला लिनको लागि उत्तम सर्वशक्तिमान छोरा जन्माउनको लागि कश्यपसँग प्रार्थना गरे। दितिका छोरा है हिरण्याक्ष र हिरण्यकश्यपलाई त दितिका छोराले मारे होइन, भगवान् साक्षात् भगवान्ले अवतार लिएर हिरण्याक्षलाई वराह रूपले मार्नुभयो, हिरण्यकश्यपलाई नृसिंह रूप लिएर मार्नु है। तर दितिका छोरा र अदितिका छोराबिच चाहिँ कोहीले पनि कुरो मिल्दैन, त्यो खालि झगडा लडाइँ मात्रै, युद्ध मात्रै, देखादेखी हुन नहुने, देउता र दानव बिच दैत्य बिच युद्ध मात्रै भइराख्ने, हेर्नुहोस् है। अनि खालि ती दितिका छोराले अदितिका छोरालाई, अदितिका छोराले दितिका छोरालाई रिस गरेपछि असह्य भएर दितिले चाहिँ के गरिन् भने देवतालाई जित्न सक्ने, सारा देवतालाई तलाउन सक्ने सर्वशक्तिमान छोरो जन्माउनको लागि कश्यप ऋषिसँग प्रार्थना गरे दितिले। हेर्नुहोस् है, यस्तो कथा आयो, बडा मार्मिक छ है हजुर, सबै जोडिँदै जानुहोस् है। अनि कश्यप ऋषिले पुंसवन व्रत विधि, यो चाहिँ भागवतमा पनि छ है यो कथा, यो छैटौँ स्कन्धको अन्तिमतिर छ। पुंसवन व्रत विधि सिकाउनु भयो, अनि सबै कुरा बताउनु भयो। अनि यो बताएको विधान अनुसार 100 वर्ष मात्र पुरा हुन्थ्यो त्यो, 100 वर्षसम्म व्रत गर्नुपर्ने विधि पुंसवन व्रत विधि। हेर्नुहोस् है, यो व्रत त्रुटि नगरिकन व्रत गर्यो भने चाहिँ देवतालाई जित्न सक्ने छोरा हुनेछ। त्रुटि हुन भएन व्रतमा, हेर्नुहोस् है, त्रुटि भयो भने फेरि त्यो व्रत सिद्ध हुँदैन। सिकाउनु भयो यहाँ हेर्नुहोस् है, सिकाउनु भयो यहीँ, व्रत छिद्र नगरिकन तिमीले व्रत गर, पहिला पुंसवन व्रत गर र तिमीबाट जन्मेका छोरा देवताको शत्रु नभएर फेरि तिमीले व्रत छिद्र गर्यो भने त मित्र पो हुन्छन् नि, देवताका मित्र भएर जन्मिन्छन् नि भनेर भन्नुभयो कश्यप मुनिले। देवताका शत्रु नभएर मित्र भएर जन्मनेछन् भनेपछि दितिले 100 वर्षसम्म पुरा हुने त्यो व्रतमा यसरी नियममा बसिने, हेर्नुहोस् होइन, भोको पेट खाली पेटमा यसरी जब दितिले व्रत गरिन्, व्रत बसेको 99 वर्ष बितेको थियो। हेर्नुहोस्, 99 होइन, 100 वर्ष पुग्न एक वर्ष मात्रै बाँकी थियो। 99 वर्ष बितेपछि त इन्द्रलाई चिन्ता पर्यो, इन्द्रलाई थाहा पायो होइन, अब हामीलाई शक्तिशाली छोरो जन्माएर हामीलाई नाश गर्नलाई सौतेनी आमाले यस्तो व्रत गरेको थियो कि हुन् भन्ने चाहिँ इन्द्रलाई थाहा थियो है, इन्द्र पाठा। अनि एक दिन त के गर्न थालेछन् भने इन्द्र त दितिले व्रत गरेका वरिपरि बस्ने, सरसामग्री जुटाइदिने होइन, सेवा गर्ने, अब सौतेनी आमाको वरिपरि बसिराख्ने गर्थे। एक दिन के हुन गएछ भने दिति व्रत गरेथिन्, दिनभरि व्रत गरिन्, आफ्नो नियम पुरा गरिन्। बेलुकाखेरि चाहिँ एउटा गल्ती गरेछन्। के गरेछन् भन्दा गोडा नधोइकन पुर्लुक्क लडेछन् बिस्तारामा। हेर्नुहोस् है, त्यति हो व्रत छिद्र भएको नि त्यति हो, अरू केही भएको होइन। एउटा आफ्नो सधैँ गोडा पखालेर ओछ्यानमा जाने गर्थिन्। हामी सबैले पनि त्यो गर्नुपर्छ है, व्रतै नगरे पनि राति शयन गर्ने बेलामा हात गोडा एकपटक सबै सरसफाइ गरेर आनन्दसँग मन्त्र जप गरेर शयन गर्नुपर्छ भगवान्को। हेर्नुहोस्, यो नियम हो नि, नत्र त बडा कष्ट हुन्छ हजुर हाम्रो जिन्दगी। अनि गोडा धोइछन्, गोडा धोइनछिन् हेर्नुहोस् है, गोडा नपखालिकन अनि गोडापट्टि सिरान, सिरानपट्टि गोडा पारिछिन् र सुतिछिन्। धेरै हेर्नुहोस् है दिदी, सुतेपछि व्रत पुरै बिग्रेको बिग्रेन, अब भङ्ग भयो कि भएन, व्रत भङ्ग भयो कि भएन। अनि राख के भइदियो, व्रतमा छिद्र भयो, प्वाल पर्यो, छिद्र भनेको प्वाल। अनि इन्द्रले थाहा पाइहाले होइन, यिनको व्रत छिद्र भयो भनेपछि त्यही व्रत छिद्रको बाटो गरेर दितिका गर्भमा इन्द्र प्रवेश गरे। ल हेर्नुहोस् है, इन्द्र प्रवेश गरे। यहाँ यस्तो कथा चाहिँ सिरानपट्टि रहेर गोडा पसारेर सुतिछन् अनि यही व्रतको छिद्र भयो। त्यही बेलामा इन्द्र त्यही छिद्रको गरेर दितिको गर्भमा पसेर हातमा वज्रसम्म थियो इन्द्रको है, त्यो वज्रसहितै पसे र दितिका गर्भमा रहेको बालक थियो हेर्नुहोस् है, त्यो बालकलाई वज्रले काटे इन्द्रले पेटमै, हेर्नुहोस् गर्भमा बसेर काटे। यो त्यो बच्चालाई त 7 टुक्रा हुने गरी काटे वज्रले इन्द्रले। हेर्नुहोस् है, अचम्म एउटा अनौठो कुरो के भयो भने त्यो 7वटा बच्चा पनि फेरि चलमलाउन थाले। हेर्नुहोस्, मरेनन् होइन, नमरेपछि त फेरि पनि मार्छु भनेर त्यो एउटालाई 7वटा काँधरले काटे। हेर्नुहोस् कतिवटा भए, 7 7 49वटा टुक्रा भयो कि भएनन्? 49वटा टुक्रा पनि फेरि चलमलाउन थाले, मरेनन्। हेर्नुहोस्, वज्रले गर्भभित्रै यस्तो गरे इन्द्रले। अनि त साथ फेरि पनि मार्छु भनेर हतियार वज्र उठाउँदा सबैले प्रणाम गरेर भने, दाजु गर्भभित्रै यत्रो काण्ड भइसक्यो, दिदीलाई पत्तो छैन। हेर्नुहोस् है, मलाई हामीलाई नमार्नुहोस्, हामी तपाईँको विरोधी होइन, शत्रु होइन, हामी तपाईँकै मित्र भएर तपाईँकै साथ सहयोगमा हामी रहनेछौँ भनेर ती 49वटा बच्चाले इन्द्रलाई प्रणाम गरे, नमार्नुहोस् हामीलाई, हामीलाई मार्न चाहिँ नमार्नुहोस्, यसरी प्रणाम गरे। हेर्नुहोस् है, यति पवित्र कथा। अनि समय पुगिसकेपछि इन्द्र फेरि त्यही छिद्रको बाटो गरेर बाहिर निस्के। हेर्नुहोस् है, अब दिदीलाई पत्तो छैन। समय पुगेपछि 49वटा सन्तान जन्माइन् दिदीले। ती त जन्मने बित्तिकै त्यो इन्द्रसँग पो गएर प्रणाम गरेर मिल्दछन्। हेर्नुहोस्, तिनै देवताहरूलाई नाश गर्नलाई छोरो जन्माउनलाई व्रत गरेको त्यत्रो, तिनैसँग गएर पो प्रणाम गर्छन्। हेर्नुहोस्, अनि असह्य भयो दिदीलाई, होइन, दिदीलाई असह्य भयो। अनि इन्द्रले फेरि मार्न खोज्दाखेरि त्यसो भनेपछि आकाशगामी वायु देवता भएर तिनीहरू रहे। ल, वायु देवता दिदीबाट दैत्य मात्रै जन्मेनन् हजुर, 49वटा वायु देवताको जन्म कथा छ। ल, यी पुराणहरूमा यस्ता कथाहरू छन्। हजुरहरू सबैले म फेरि पनि बिन्ती गर्छु है, यो च्यानलमा धेरै लामो समय लाइभ बस्दिनँ। हजुरहरू सबैले त्यो यस्तो चिन्ह छ होला, हेर्नुहोस् त छेउमा, त्यहाँ छोइदिनुहोस् त, लाइक गरिदिनुहोस् त एकपटक यो च्यानललाई, र सब्सक्राइब पनि गरिदिनुहोस् है। त्यहाँ सब्सक्राइब भनेर लेखेको छ अङ्ग्रेजीमा, त्यहाँ छोइदिनुहोस्, माथि घन्टी छ, घन्टी बजाइदिनुहोस् है, त्यो सब्सक्राइब हुन्छ। हजुरहरू सबैले यति काम गरौँ त ल, सबैले जति जोडिनु भएको छ यहाँ है, सबैले मेरो भिडियो हेर्नु भएको छ भने यो भिडियोबाट पनि त्यति गरिदिनुहोस् है सबैले। ल, यति काम गर्नुहोला सबै साथ सपोर्ट होइन, मैले हजुर र हजुरहरूले मलाई साथ सपोर्ट गर्नुपर्छ, अनि पो त बन्छ सबै कुराहरू। आनन्दले सुन्न पाउनुहुनेछ सबै पुराणहरू। हेर्नु त, यी पुराणहरू मैले आनन्दले घरमा बसी बसी सुनाउन पाउँछु, बडा आनन्द आउँछ हजुर। सबजना जोडिँदै जानुहोस् है। यसरी 49 वायु देवताका कथाहरू यहाँ वर्णन गर्नुभयो सुतजीले। अनि त्यसपछि फेरि वायु देवता बनेर ब्रह्माजीले सम्पूर्ण देवताका राजा इन्द्रलाई अभिषेक गरे। वेनपुत्र पृथुलाई पनि ब्रह्माजीले नै पृथ्वीको राजा बनाए, वेनपुत्र पृथुलाई। अनि ब्रह्माण्डका वृक्ष होइन त, त्यसपछि नक्षत्रका, यज्ञका, ग्रहका यतिका राजा सोमलाई, चन्द्रमालाई बनाए। पानीको राजा चाहिँ वरुणलाई बनाए, धनका राजा कुबेरलाई बनाए ब्रह्माले। हेर्नुहोस् है, आदित्यहरूको राजा विष्णुलाई बनाए, दैत्यहरू दानवको प्रहलादलाई राजा बनाए, वैवस्वत आदि पितृहरूको यमलाई बनाए, मातृगण व्रतको मन्त्रको, गाईको, यक्षको, राक्षसको, पार्थिवको, भूत पिशाचको राजा शिवलाई बनाए। यसरी बेनका छोरा पृथुलाई शक्तिशाली बनाए। हेर्नुहोस् कति राम्रा कथाहरू छन्। अब आउँछ म अर्को अध्यायमा गएँ है। अब यो अध्याय सकियो। अब अर्को अध्यायमा चाहिँ यहाँ 14 मनुको वंश वर्णन छ, 14 मनुका कथाहरू। मन्वन्तर नभएको पुराण हुँदैन। हेर्नुहोस् त, यो शिव पुराणमा यहाँ आएर मन्वन्तरका कथाहरू आए है। मन्वन्तर नभएको के के हुन्छ पुराणमा भन्दा 5वटा लक्षण हुनुपर्छ। सर्ग, विसर्ग, स्थान, पोषण, मन्वन्तर, ईशानु कथा, निरोध, मुक्ति, आश्रय। भागवतमा चाहिँ 10 लक्षण छन्। 5वटा लक्षण भएपछि पुराण भन्छ। यहाँ चाहिँ मन्वन्तर कथा नभएको कहीँ पनि सर्ग पनि हुनु पर्यो, विसर्ग पनि हुनु पर्यो, मन्वन्तर यो त छुट्नै हुँदैन। हेर्नुहोस्, वंशानुचरित वंश, यी सबै कथा चाहिँ पुराणहरूमा हुनुपर्छ। यो कथाहरू छ यहाँ। अब ब्रह्माको एक दिनमा 14 मनुको आयु सकिन्छ। सुन्नुहोस् है, ब्रह्माको एक दिनमा 14 मनुको आयु सकिन्छ। 14 मनुमा हजारवटा चौघडी बित्दछन्। सत्य, त्रेता, द्वापर, कली हजारवटा चौघडी बित्छन्। मनु नै पछि भगवानको अवतारहरू पनि हुन्छन् र मनु नै पछि एक एकवटा इन्द्र पनि हुन्छन्। ल हेर्नुहोस् है, यो कथा कति राम्रो कुरा बताएँ। अनि इन्द्रको आयु पनि मनुको आयु सरह हुन्छ। यी कथा छन् यहाँ चाहिँ। इन्द्रको आयु पनि मनुको आयु सरह हुन्छन्। अहिलेसम्म स्वयम्भू मनु, स्वारोचिष मनु, उत्तम मनु, तामस मनु, रैवत मनु, चाक्षुष मनु, यी मनुका नाम है। यी 6 मनु बितिसके, अहिले सातौँ मनु चल्या छ कि होइन? ल भन्नुहोस् त, हजुरहरूले सङ्कल्प गर्नुहुन्छ होला नि त। जुनसुकै पूजा आजा जे जे कर्म गर्दा पनि सङ्कल्प नगरी पूजा गरिँदैन। वैवस्वते हैन। वैवस्वत मन्वन्तरे भनिन्छ कि भनिँदैन? अहिले वैवस्वत मनु चलाएको छ, श्राद्धदेव मनु पनि भनिन्छ, चलिरहेको छ। एउटा मनुले 71 चोटि सत्य, त्रेता, द्वापर, कली बित्नु पर्नेमा अहिले वैवस्वत मनु 28वटा सत्य, त्रेता, द्वापर बितेर 28औं कलियुगमा का उमेरका भए। ल, कति मैले गहन कुराहरू बताइरहेको छु है, बुझ्दै जानु होला। र अहिले हामी 28औं कलियुगमा जन्मेका छौँ, होइन र? ल भन्नुहोस् त, अहिलेको भनेको 28औं कली हो। 28औं कलियुगमा हाम्रो जन्म भएको छ र यो 28औं कलियुग सकेपछि 29औं सत्ययुग प्रारम्भ हुन्छ। अब यो 28औं कलियुग सकिन्छ अनि 29औं फेरि सत्ययुग सुरु हुन्छ। अहिले कलिको मध्य हो कि होइन त? हेर्नुहोस् त, पुरा कलीमा मध्यमा छौँ हामी। अनि अनर्थ देख्न पाइन्छ हजुर, अनर्थ सुन्न नि पाइने, अनेकौँ सुन्न पाइन्छ। विचित्र छ कि छैन? हेर्नुहोस् न, अचम्मको युगमा पो हाम्रो जन्म भएको छ। हेर्नुहोस् न, बल्ल बल्ल कति जुनी पार गरेर मान्छे जुनी पाएको, त्यो पनि कलिको मध्यमा। हेर्नुहोस्, अनि भयो के होला, हामीले कस्तो भएको होला, ल सोच्नुहोस् त है। बल्ल बल्ल कति लाख जुनीमा बल्ल मान्छे जुनी पाएको, त्यो पनि कलिको मध्यमा हाम्रो जन्म भयो। उत्पात भइरहेछ, उत्पात भएको छ कि छैन? जे जे सुन्न नपर्ने कुरो नि सुन्नुपर्छ, देख्न नपर्ने कुरो देख्नुपर्छ, अनेकान अनेकान देख्नुपर्छ। हेर्नुहोस्, यो कली भएर हो है। अब 71औं सत्य, त्रेता, द्वापर, कली बितेपछि वैवस्वत मनुको आयु पनि सकिन्छ। हेर्नुहोस् है, वैवस्वत मनुको आयु सकिन्छ। अहिलेका वैवस्वत मनुका पालामा सप्तर्षिहरू, अहिलेका हाम्रो यो अहिलेको वैवस्वत मनुको पालाका सप्तर्षिहरू को को हुनुहुन्छ त? हिजोआज सप्तर्षिहरूको नाम है, हाम्रो हिजोआज चलेको सप्तर्षिहरूको नाम बताउँछु म, सुन्दै जानुहोस् है। वशिष्ठ, अत्रि, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि, भरद्वाज र 14 मनुमा 14 किसिमका सप्तर्षि पनि हुन्छन्। फेरि 14 मनु 14 किसिमका सप्तर्षिहरू पनि हुन्छन्। यसपछि सावर्णी, अनि 9 दक्ष सावर्णी, ब्रह्म सावर्णी, धर्म सावर्णी, 12औं रुद्र सावर्णी, 13मा देव सावर्णी, 14मा इन्द्र सावर्णी। अब आउने अब पछाडिका मनुहरू, अहिले चाहिँ श्राद्धदेव मनु, 14 मनुसम्म पुग्दाखेरि 7औं हो नि त होइन। अब 14 मनुसम्म पुग्दाखेरि यी छन् 7औं 8औंदेखिबाट हेर्नुहोस् त के रहेछ, 8औं, यसपछि सावर्णी भए 8औं होइन, 9औं दक्ष सावर्णी, ब्रह्म सावर्णी, धर्म सावर्णी, रुद्र सावर्णी, देव सावर्णी र इन्द्र सावर्णी, यी मनुहरू आउनै बाँकी छ। ल, यस्ता कथा पो बताएँ हजुर, बडा मार्मिक, कति राम्रा कुराहरू बताएको छु। अब हजुरहरूले कति बुझ्नुभयो बुझ्नु भएन, हजुर सबैजना मेरो गार्गी चाउलागा युट्युब च्यानलमा गएर जोडिँदै जानुहोस् है। सबैजनाले लाइक गरिदिनुहोस् न हजुर, यस्तो चिन्ह छ हजुर, फेरि पनि भने है, यस्तो चिन्ह छ, लाइक गरिदिनु होला। अनि त्यहाँ सब्सक्राइब भन्ने बटन छ है, अङ्ग्रेजीमा लेखेको त्यहाँ सब्सक्राइब छ, सब्सक्राइब गरिदिनु होला। अनि माथि घन्टी छ, घन्टी नबजाएसम्म सब्सक्राइब हुँदैन है। सब्सक्राइब गरेपछि हजुरहरूको मोबाइलमा मेरो भिडियो सिधै आउँछ, आनन्दले सधैँ।